6 महिना पहिले खोलेको दल हो, 7 सिट सहित देशकै पाँचौं ठुलो दल भयो भनेर गर्व गर्ने कि मसँगैका मेयर, सँगै मेयर जितेका बालेन्द्र शाह प्रधानमन्त्री बने, तर म भने जनतन राष्ट्रिय दल बनाएर प्रतिपक्षको भूमिकामा म रहने भए भनेर दुखेसो व्यक्त गर्ने हर्क साम्पाङले। आज यो विषयको भिडियो बनाउँदैछौँ। भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। आजभन्दा 3 वर्ष पहिले यी दुवै मेयरलाई कसैले पनि चिनेको थिएन। विशेष त केही मान्छेहरूले, गन्ने मान्छेहरूले मात्र चिनेका थिए होलान् हर्क साम्पाङ र बालेन्द्र शाहलाई। 3 वर्ष अगाडि जब हर्क साम्पाङ धरानबाट धरान उपमहानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिए, त्यसपछि मात्र हर्क साम्पाङ को हुन् भन्ने कुरा देशव्यापी रूपमा अथवा विश्वव्यापी रूपमा उनलाई चिन्न थालियो। 3 वर्ष पहिले नै बालेन्द्र शाहले जब काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा उम्मेदवारी दर्ता गराए, बल्ल थाहा भयो कि बालेन्द्र शाह भन्ने मान्छे को थियो होला। योभन्दा पहिला केही गर्ने मान्छेले, कलाकार भएको हिसाबले बालेन्द्र शाहलाई कसैले चिनेका थिए होला र कुनै अभियन्ताको हिसाबले हर्क साम्पाङलाई कसैले चिने होला। त्यो बाहेक त्यति धेरै मान्छेले यी दुवै मेयरलाई नै चिनेका थिएनन्। 3 वर्ष पहिले जब यी दुवैले नै मेयरमा आफ्नो उम्मेदवारी दर्ता गराए, त्यसपछि यी दुईको चर्चा चुलिन थाल्यो। विशेष गरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले आफ्नो उम्मेदवारी दर्ता गराइसकेपछि उनको चर्चा चुलिन थाल्यो, उनका इन्टरभ्यूहरू हेरिन थाल्यो। उनी त्यति सामाजिक सञ्जाल अथवा पत्रकारहरूको फेस त्यति गरेनन्। चुनावभन्दा अगाडिका दिनहरूमा पनि उनी एक दुईटा इन्टरभ्यूभन्दा धेरै दिएका थिएनन्। ती इन्टरभ्यू पनि यति धेरै भाइरल भए, उनका ती इन्टरभ्यूहरू यति धेरै मान्छेले हेरे कि उनी छिट्टै नै सामाजिक सञ्जालमा छाएका थिए। त्यो बेलामा धेरैको आकलन थियो बालेन्द्र शाहले जित्लान् अथवा नजित्लान्, उनी एउटा स्वतन्त्र मेयरलाई जनताले जिताउँदैनन् र यहाँ चाहिँ काङ्ग्रेस एमाले नै हो काठमाडौँमा जित्ने, बालेन्द्र शाहले जित्ने कुनै पनि सम्भावना छैन भनेर एक किसिमको आकलन गरिएको थियो। यसै गरी धरानमा पनि हर्क साम्पाङ एउटा अभियान चलाउने मान्छे हुन्, अभियन्ता हुन्। अभियन्ताले जित्ने कुरै छैन। स्वतन्त्र मेयरको उम्मेदवारी दिँदै गर्दा उनले जित्छन् भनेर कसैले पनि आकलन गरेको थिएन। सामान्य एउटा माइक बोकेर चोक चोकहरूमा आफ्नो भाषण गर्दै, बिना मान्छे भाषण गर्दै चाहिँ हर्क साम्पाङ आफ्नो प्रचार प्रसार गरिरहेका थिए र सबैले भनिरहेका थिए हर्क साम्पाङले पनि यो चुनाव जित्दैन। चुनावको रिजल्ट आयो। रिजल्ट आइसकेपछि दुवै मेयर निर्वाचित भए। काठमाडौँमा बालेन्द्र शाह निर्वाचित हुँदा धरानमा हर्क साम्पाङ पनि निर्वाचित भए। त्यसपछि बालेन्द्र शाह निर्वाचित भइसकेपछि मिडिया अथवा कुनै पनि ठाउँमा देखा परेनन्। उनी काम भने केही गरे, केही सुधारका कामहरू भने काठमाडौँमा अवश्य पनि भएका थिए र उनले सकेको जति काठमाडौँलाई चाहिँ राम्रो बनाउने प्रयास गरे। यद्यपि उनलाई धेरै अब्सट्याकलहरू आए, धेरै समस्याहरू आए, राजनीतिक दलहरूले पनि धेरै समस्याहरूमा पारे, तर उनले सकेको काम काठमाडौँमा गरेर देखाइदिए। उनले विशेष गरी अर्काको विरोध गर्ने काम उनले कहिल्यै पनि गरेनन्, न हिजो गरे न आज गरे। हिजोका दिनहरूमा जब मेयरको रूपमा उनले आफ्नो उम्मेदवारी दर्ता गराए, त्यो बेला पनि विपक्षलाई उनले गाली गरेको कतै पनि देखिएन। मेयरमा निर्वाचित भए, मेयरमा निर्वाचित भइसकेपछि पनि उनले मिडिया फेस गरेनन्, कसै मिडियालाई इन्टरभ्यू पनि दिएनन्। उनले आफ्नो 3 वर्षे कार्यकालमा फुलमाला लगाउनेदेखि यी मिडियामा कुनै पनि इन्टरभ्यू दिने, पत्रकारसँग कुरा गर्ने कुनै पनि काम गरेनन्। मात्र गरे उनले फेसबुकमा लेख्ने र एकदमै मान्छेसँग पनि एकदमै कम भेट हुने उनले चाहिँ काम गरे। उता मेयर हर्क साम्पाङ भने दिनको हजारौँ हजारौँ पोस्ट गर्ने र चाहिँ खोलाका किनारहरूमा काम गर्ने, यो काम चाहिँ हर्क साम्पाङले गरिरहेका थिए। कहिले पाइप तान्ने त कहिले श्रमदानको नाममा कुनै पार्कहरू बनाउने, कुनै चाहिँ सरसफाइका कार्यक्रमहरू गर्ने, टोल टोलमा र सडकका गल्ली गल्लीमा हर्क साम्पाङ भेटिन्थे। तर बालेन शाह कतै पनि भेटिएन। हर्क साम्पाङ यति धेरै स्ट्याटस लेख्थे, यति धेरै स्ट्याटस लेख्थे, उनले स्ट्याटस लेखेरै मान्छेलाई हैरान बनाइदिए साथीहरू। तर बालेन शाह भने स्ट्याटस चाहिँ लेख्ने, तर एकदमै कम स्ट्याटस लेख्ने र कम मान्छेसँग भेट्ने, कम बोल्ने। बालेन शाहको यहीले गर्दाखेरि सबैले मन पराए। धेरै बोल्ने भन्दा पनि कम बोल्ने मान्छे चाहिएको छ भन्ने कुरा जनताले देखाइसके। विशेष गरी हर्क साम्पाङ मेयरमा निर्वाचित भइसकेपछि उनले आफ्नो काम भनी छाडेनन्।
उनले जसरी धरानलाई पानी खुवाउँछु भनेका थिए, उनले पानी पनि खुवाए र श्रमबाटै चाहिँ यो देशको मुहार फेर्न सकिन्छ भन्ने हिसाबले उनले श्रम गरिरहे, निरन्तर गरिरहे। तर उनले अर्काको खिसीटिउरी गर्ने र अर्कालाई होच्याउने गिजाउने कामहरू हर्क साम्पाङले गर्न छाडेनन्। प्रमुख समस्या भनेकै हर्क साम्पाङको यही नै हो, अर्कालाई गिजाउने, होच्याउने र उनलाई राम्रो भनिसक्दा उनले यति छिटो चाहिँ सेयरहरू गर्थे फेसबुकमा, उनको राम्रो गुणगान गाइदिने हो भने उनले फेसबुकमा सेयर गरिहाल्छन्। तर उनलाई केही नराम्रो भन्दा बित्तिकै हजारौँ कमेन्टहरू दैनिक उनले त्यसैको विरुद्धमा लेख्दै गर्थे। जस्तो कुरा गरौँ बालेन शाहको, बालेन शाहले उनलाई त्यति नराम्रो भनेर कहिले पनि भनेको सुनिएन। बालेन शाह र उनको सम्बन्ध पहिला एकदमै नजिक थियो र पछि गइसकेपछि जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि प्रधानमन्त्री चाहिँ मलाई स्वीकारेन भन्ने हिसाबले पनि उनको र बालेन शाहको मनमुटाव भएको हुनसक्छ। मनमुटाव भन्दै गर्दा बालेन शाहले कहिले पनि हर्क साम्पाङलाई यस्तो उस्तो भनेर कहिले पनि भनेको सुनिएन। तर हर्क साम्पाङले दैनिक चाहिँ सिंहदरबार जलाउने यही हो, अदालत जलाउने यही हो, यत्रो हुँदा पनि यसले चाहिँ एउटा दमकलसम्म पनि पठाउन सकेन। यो लुसिफर हो, यो देश जलाउने हो, यो भने देशका लागि घातक हो, म हो सर्वे सर्वा, म जति ठुलो चाहिँ यो संसारमा कोही पनि छैन भनेर हर्क साम्पाङले पटक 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 एकजनाको होइन हजारजनाको, एकजनाको होइन प्रत्येक मान्छेको चाहिँ उनी विरोध गरेर बस्छन्। यति धेरै स्ट्याटस लेख्छन्, दिनमा हजारौँ स्ट्याटसहरू पनि लेख्न सक्ने। उनले कुनै समयमा भन्दै थिए मलाई जित्न सक्छौ भने स्ट्याटस लेखेर जित न सक्छौ, उनले कुनै ठाउँमा प्रश्न गर्दै थिए। बालेन्द्र शाहले भने एकदमै कम बोल्ने, फेसबुकमा एकदमै कम लेख्ने र उनी मान्छेहरूसँग पनि एकदमै कम भेट्ने काम चाहिँ गरिरहेका थिए। तर उनीको एउटा मात्र राम्रो काम भनेको उनले कसैको पनि विरोध गरेनन्। कसले के भन्यो, कसले के गर्यो भन्नेतिर बालेन शाहले कतै पनि ध्यान दिएको पाइँदैन। विगतको 4-5 वर्षको आँकडा हेर्ने हो भने बालेन शाहले कसैलाई पनि केही भनेको पाइँदैन र अहिलेको चुनावमा पनि उनले कसैको पनि विरोध नगरिकन यो खालको चाहिँ माया प्राप्त गरे। उनले केपी ओलीलाई झन्डै 50,000 मतान्तरले त हराए नै, सँगसँगै देशको प्रधानमन्त्री बन्दैछन्। भन्दै गर्दा उनले कसैलाई पनि आक्षेप लगाएर होइन, गाली गरेर होइन, एकदमै सम्मान गरेर कसैको विरोध नगरिकन पनि नेपालमा राजनीति गर्न सकिन्छ है भन्ने एउटा उदाहरण चाहिँ बालेन शाहले प्रस्तुत गरेका छन्। तर हर्क साम्पाङ भने पटक पटक पुराना राजनीतिक दलभन्दा पनि उनको विरोधी एउटा मात्र कोही थियो भने बालेन शाह थियो र राष्ट्रिय स्वतन्त्र पार्टी थियो। अर्काको विरोध गरेर र धेरै बोलेर र धेरै लेखेर चाहिँ धेरैजनाको माया पाउन सकिन्छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ साथीहरू। धेरै बोलेर, धेरै गरेर, धेरै लेखेर कसैको पनि माया पाउन सकिँदैन भन्ने कुरा यसले प्रमाणित गरेको छ। किनकि बालेन शाहले थोरै बोल्ने र ट्याक्क बोल्ने गरेकै कारण यो अवस्था सिर्जना भयो भने हर्क साम्पाङ धेरै बोल्ने र धेरै लेख्ने भएकै कारण हर्क साम्पाङको यो अवस्था आयो। हर्क साम्पाङले भन्न पनि सक्छन्, किनकि 6 महिनाको अन्तरालमा मैले पनि 7 सिट प्राप्त गरेर देशको 5औं ठुलो दल बन्न सफल भएका छौँ। हजारौं दलहरू छन् यहाँ, मधेसवादी दलहरूदेखि ल्याएर धेरै दलहरू छन्, तर उनीहरूलाई पछि पार्दै म 5औं दल बने, यो चाहिँ मेरो सफलता हो उनले भन्न सक्छन्। तर सँगैको बालेन शाह अबको प्रधानमन्त्री हुँदा प्रतिपक्षमा 7 जना मान्छे लगेर चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्दैछन् हर्क साम्पाङ। यो खासमा किन भयो होला? किनकि उनी लेख्ने मात्र गरे। कुनै समय हर्क साम्पाङका फ्यान फलोअरहरू अति धेरै थिए, पछिल्लो समयमा उनी धेरै लेख्ने र अर्काको विरोध गर्ने र अर्काको खुट्टा तान्ने भन्दा उनले खासै नगरेको कारण पनि यो अवस्था सिर्जना भएको। तर हर्क साम्पाङ जस्तो मान्छे चाहिँ देशमा चाहिन्छ साथीहरू, किनकि उनी यति सादा छन्, यति सिम्पल छन्, सामान्य छन्। अहिले प्रदेश सभामा निर्वाचित भइसकेपछि पनि उनी फेरि श्रम गर्नका निमित्त हाफ प्यान्ट लगाएर चाहिँ खोलाका किनार किनारहरूमा धाइरहेका छन्। हो, यस्तो सरल मान्छे हामीलाई चाहिएको छ, तर हजारौँ स्ट्याटस लेख्ने र अर्काको विरोध गर्ने मात्र चाहिँ मान्छे चाहिएको होइन। हर्क साम्पाङले यही गरे र यही कारणले गर्दा मान्छेले उनलाई पताएनन्। तर कुनै समय थियो हर्क साम्पाङ जस्तो मान्छे हो हामीलाई चाहिएको, हर्क साम्पाङ हो हामीलाई चाहिएको, नेपालमा यति सरल र यति सामान्य मान्छे हो नेता बन्नुपर्ने भनेर हजारौँ मान्छेले तारिफ गरिरहेका थिए। तर अहिले उनको लेखाइ र उनको बोलाइकै कारणले धेरै मान्छेले उनलाई मन पराउँदैनन्। मन नपराउने उनको कामलाई होइन, उनको सरलपनलाई पनि होइन, उनको लेखाइ र उनको बोलाइलाई मात्र मान्छेले मन पराउँदैनन्।
धेरै बोल्ने र धेरै लेख्ने गरेकै कारण हर्क साम्पाङको यो अवस्था सिर्जना भएको हो र यस्तै अवस्था अझै पनि अगाडि बढिरह्यो भने हर्क साम्पाङ त्यति ठुलो पार्टी बनाउलान् र देशव्यापी रूपमा उनको पार्टी फैलेला जस्तो पनि हामीलाई लाग्दैन। किनकि मान्छे बोल्ने र लेख्ने धेरै गर्नु हुँदैन। काम उनको एकदमै राम्रो गरिरहेका छन्, उनको काममा एकदमै सबैको समर्थन छ, उनको सरलपनमा सलाम छ, तर अर्काको विरोध भन्दा विरोध अरू केही गर्दैन। त्यहीमाथि पनि नयाँ दल रासपा के गर्छु भनेर आएको दललाई उनी यति धेरै विरोध गरे, उनी यति धेरै विरोध गरे कि उनी काङ्ग्रेस एमालेको विरोध गरेनन्, माओवादीको विरोध गरेनन्, तर रासपाको यति धेरै खेदो खने नि, यसै कारणले पनि उनलाई चाहिँ ठुलो घाटा चाहिँ परेको देख्न सकिन्छ। सँगसँगै उनको धरानमा मेयरको रूपमा उनले आफ्नो भूमिका निर्वाह गर्दै गर्दा धरान उपमहानगरपालिकाकै अगाडि एउटा मन्दिरको अगाडि चर्च बन्यो र त्यो विषयमा पनि एकदमै ठुलो विवाद सिर्जना भयो र उनलाई विशेष गरी क्रिस्चियन मान्छे भनेर पनि, क्रिस्चियनको एजेन्ट भनेर पनि धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ। यो हो होइन त्यो त्यति त थाहा छैन, तर त्यो विषयले पनि प्रभाव पारेको हुनसक्छ। किनकि उनलाई धेरै भोट चाहिँ राई लिम्बूहरू मात्र आएको छ, राई लिम्बूबाट मात्र आएको छ। उनले जित्न पनि पूर्वबाट मात्र जितेका छन्, अन्त कतै पनि जितेका छैनन् र त्यति राम्रो भोट पनि उनले प्राप्त गरेका छैनन्। यो पनि एउटा रिजन हुन सक्छ। सबैभन्दा ठुलो रिजन भनेको हर्क साम्पाङको धेरै बोल्ने र धेरै लेख्ने बानी मात्र हो। यो बानी मात्र छाड्ने हो भने हर्क साम्पाङ केही हदसम्म चाहिँ अगाडि आउन सक्छन् र देशव्यापी रूपमा उनको पार्टी फैलिन सक्छ। नत्र भने धेरै लेखेर उनी भन्दैछन् कि लेख्नेमा मसँग कम्पिटिसन गर्न कोही आउँछ भने आओस् न, उनको भनाइ यो छ। तर धेरै लेखेर हुँदैन, चाहिने कुराहरू मात्र लेख्नुपर्छ साथीहरू। हर्क साम्पाङको विषयमा तपाईँले केही मात्र पनि थोरै फेसबुकमा लेख्नुभयो अथवा बोल्नुभयो भने उनले आफ्नो वालमा सेयर गरिदिइहाल्छन्। अथवा कसैको विषयमा कहिले चाहिँ गलत समाचार पनि छापिरहेको छ र उनलाई त्यो मान्छे मन परिरहेको छैन भने उनले कुनै भेरिफाई बिना, कुनै चेक बिना उनले आफ्नो वालमा सेयर गरिहाल्छन्। यति छिटो गर्छन् कि उनको विरोध गर्ने मान्छेको यति छिटो चाहिँ सेयर गरिदिन्छन्, त्यो कुरा छोडिदिनुहोस्, र उनको समर्थन गर्ने मान्छेको पनि यति छिटो चाहिँ फेसबुकको वालमा उनले सेयर गरिदिन्छन्, त्यो पनि छोडिदिनुहोस्। त्यसै कारणले गर्दा उनी कुनै पनि न्युजहरू भेरिफाई नगरिकन उनले सेयर गर्दैनन्। उनलाई ठिक लाग्यो भने झ्याम्मै गरिदिइहाल्छन्। लेख्ने कुराहरूमा त यति लेख्छन्, म 3 घन्टा मात्र सुत्छु भन्छन् उनी। 12 बजे हेर्नुभयो भने पनि उनले लेखिरहेका हुन्छन् र 4 बजे हेर्नुभयो भने लेखिरहेका हुन्छन्। त्यसैले धेरै लेख्ने र धेरै बोल्ने गर्दा भन्दा पनि थोरै बोल्ने र थोरै लेख्ने, तर मिठो लेख्ने, सबैले मन पराउने लेख्ने गर्ने हो भने चाहिँ सबैको मन जित्न सकिन्छ भन्ने खालको एउटा सन्देश चाहिँ बालेन शाहले दिएका छन्। हर्क साम्पाङ र बालेन शाहको यो कुरा तपाईँलाई कस्तो लाग्यो? हर्क साम्पाङ र बालेन शाहले सँगै 2079 सालमा मेयरमा आफ्नो जित हासिल गरेका थिए र अहिले फेरि संसदमा यी दुवै देखिँदैछन्। एउटा बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा देखिँदैछन् भने हर्क साम्पाङ एउटा सांसदको रूपमा, प्रतिपक्षको रूपमा आफ्नो भूमिका निर्वाह गर्दैछन्। यी दुई सांसदहरू, यी दुई व्यक्तिहरू हर्क साम्पाङ र बालेन शाह तपाईँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा राख्नुहोला।